प्रकाश होइन, त्यतिखेर भेट हुनु भयो भने चाहिँ नत्र त हिरोइन ल्याउनु हुन्थ्यो भनेर सोचिरहेको थिएँ म। अलि ढिला भेट भयो। भेट भएको ए हत्तेरी। एनिवे, अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीले जति पनि कुराहरू गरिरहेको छौँ, मोस्टली हामी सबैजनालाई थाहा छँदैछ है, फिल्म टुरिज्मको कुरा, क्लाइमेट चेन्जमा हामीहरू कति सजग हुनुपर्छ भन्ने कुराहरू, त्यसलाई त्यही भएर म त्यति धेरै इलाबोरेट गर्न चाहन्न। सबैजना जानकार नै छौँ। एउटा चिज के भने कर्णाली चाहिँ एउटा प्राइडको विषय हुनुपर्छ, पिटीको विषय होइन, होइन। यो दया या दयनीय भन्ने एङ्गलबाट भन्दा पनि यो गौरव र यो हाम्रो शिर उचो गर्ने विषय हो भन्ने रूपमा हामीहरू सजग हुनुपर्छ। मैले मेरो तर्फबाट गर्न सक्ने चिजहरू योगदानको रूपमा या आफ्नो व्यवसायको रूपमा जे गर्न सकिन्छ मैले मेरो तर्फबाट गरि नै रहेको छु। कर्णाली नेपालको मार्जिन या मार्जिनलाइज एरिया भन्नुभन्दा पनि त्यो चाहिँ हाम्रो बिगिनिङ हुन्छ जस्तो लाग्छ। Not just भाषा साहित्यको मात्र बिगिनिङ होइन, हाम्रो देशको संस्कृति कलाको बिगिनिङ पनि हो। जेनरली फिल्म बन्न थालेको 150 वर्ष जस्तो भयो संसारमा है। पहिला पहिला ब्ल्याक एन्ड व्हाइट फिल्महरू बन्थ्यो, त्यसपछि बलिउडमा फिल्म बन्न थालेको पनि अराउन्ड 100 इयर्सको आसपासमा छ। नेपालमा फिल्म बन्न थालेको 50-60 वर्षभन्दा बढी भइसक्यो। र कस्तो हुन्छ भने एज अ बिजनेस स्टुडेन्ट एउटा इनोभेसन हुन्छ। इनोभेसन गर्दाखेरि एकदम हाई रिस्क हाई रिटर्न हुन्छ। त्यो हलिउडले एउटा हिसाबको इनोभेसन गरेर उनीहरू एकदमै धेरै हाई रिटर्न गर्न सफल भए। अर्को हुन्छ एउटा अर्ली इमिटेटर्स। अर्ली इमिटेटर्सहरू भनेको चाहिँ छिटो छिटो उनीहरूले चाहिँ त्यो आइडिया ग्र्याब गरेर अनि त्यसपछि इम्प्लिमेन्ट गरिहाल्ने। बलिउडहरू सायद अर्ली इमिटेटर्स भयो होला, 100 वर्ष अगाडि फिल्म बनाउन थाल्यो, उनीहरूले पनि मोरलेस फाइदा लिन सक्यो, किनभने अर्ली इमिटेटर्सलाई चाहिँ प्रुभन प्रिन्सिपलहरू, प्रुभन थ्योरिजमा काम गर्छ, अनि त्यही भएर उनीहरू एकदमै सक्सेस हुने हाई रेट हुन्छ। तर लेट इमिटेटर्सहरूको चाहिँ प्रब्लम के हुन्छ भने मार्केट सेचुरेसन भइसकेको हुन्छ अनि उनीहरूलाई खासै धेरै रिटर्न हुँदैन। नेपाली फिल्म इन्डस्ट्री चाहिँ सायद अलिअलि लेट इमिटेटर्सतिर पुग्यो कि होइन, हामीहरू अलिक ढिला सुरुवात भयौँ कि जस्तो लाग्थ्यो कहिले कहिले। तर फेरि कला भनेको चाहिँ कहिले पनि त्यो कम्पेयर गरेर हुने कुरा होइन। सायद नेपाली फिल्ममा समस्या के भन्छ, हामी स्टिल इमिटेट गर्न खोजिरहेको छौँ होला, त्यही भएर समस्या भएको होइन। फिल्मलाई चाहिँ एज अ इमोसन हामीहरू चाहिँ एज अ ओरिजिनालिटीमा जाने हो भनेदेखि हामी लेट भएको छैनौँ, हामीहरू ढिलो भएको छैन, नेपाली चलचित्र क्षेत्र ढिलो भएको छैन। र नेपाली चलचित्र क्षेत्रलाई अब लेट इमिटेटरको ठाउँबाट इनोभेटरको पोजिसनमा लाने हो भने चाहिँ कर्णाली त्यो बिगिनिङ गर्ने पोइन्ट हुनसक्छ। त्यसमा भएको कथा, त्यसमा भएका साहित्यका कुराहरू, त्यसमा भएका स्टोरिजहरूलाई हामीले ग्र्याब गर्न सक्ने हो भने चाहिँ हामी फेरि एकचोटि वर्ल्डमा हाम्रो भाषा साहित्यको माध्यमबाट लिड गर्न सक्ने, इनोभेसनको फेजमा जान सक्ने एउटा पोइन्ट हुनसक्छ जस्तो लाग्छ। That I strongly believe it. अनि त्यही नै हो। अब आज धेरै लामो कुरा गर्नुभन्दा पनि सबैजनालाई उपस्थितिको लागि धन्यवाद दिँदै हाम्रो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभललाई चाहिँ एउटा सफलताका साथ समापन गर्नलाई चाहिँ आजबाट सुरुवात भएको उद्घोष गर्दै once again thank you so much सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ, आफ्नो निकै राम्रो कुरा राखेर जानुभएको छ। एकदमै राम्रो, एकदमै मनपर्ने एक्टर नै हो उहाँ। उहाँको र मेरो भेट पत्रकार सम्मेलनमा हाम्रो कान्जिरुवामा भएको थियो, होटेल कान्जिरुवामा है। तपाईँसँग दुई पटक भेट भएको छ। जो म आफै पढ्ने डिलिचौर स्कुलमा चाहिँ तपाईँको फिल्म रिलिज हुँदाखेरि पनि नाइटमा गएर हेरेर आएको। सङ्घीय पत्रकार सम्मेलनमा म त्यति बेला रेडियोमा कार्यक्रम सिक्दै गर्दाखेरि चाहिँ तपाईँसँग भेट भएको थियो। तपाईँ र मेरो फोटो पनि छ, तर गोप्य राखेको छु है त। ओके, अहिलेलाई भने अब फेरि मन्तव्यलाई नै जोड्छु। सङ्घीय वन तथा वातावरण मन्त्री माननीय माधव चौलागाईज्यूलाई आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
के छ, एउटा सानो कुराबाट सुरु गर्छु। छकाल बाहा सुनाउँदै थिइन्।